लागेन। अँगालो हाल्ने नि मन्दिरमा आएर त हो नि, आर्यघाटमा गएर कसले अँगालो हाल्छ?
होइन, यो दुनियाँ सारा संसारमा तिमीहरू दुईजनाले मात्र लभ गरेका छौ, अरूले लभ गरेका छैनन्? अरूले पनि गरेका छन् त। यसरी नाटकै देखाएर चाहिँ हिँड्दैनन् है।
अरूको कुरा छोड्दैन, लभ त तैँले पनि गरे हो नि। अब यी मैले चाहिँ भर्खरको केटा पाएको भए त तैँले पनि नाटक देखाउँथिस् होला। बिचरा बेमान बुढो पऱ्यो।
चुप!
मन्दिरमा आएर भगवानै तर्सिने गरी कराउँछ। आइज आइज। कसले अँगालो हाल्छ?
होइन, यो दुनियाँ सारा संसारमा तिमीहरू दुईजनाले मात्र लभ गरेका छौ, अरूले लभ गरेका छैनन्? अरूले पनि त लभ गरेका छन्। यसरी नाटक देखाएर चाहिँ हिँड्दैनन् है।
लभ त तैँले पनि गरे हो, अब के गर्नु? मैले जस्तो भर्खरको केटा पाएको भए त तैँले पनि नाटक देखाउँथिस् होला। बिचरा बेमान बुढो पऱ्यो।
चुप!
हैट, भगवानै तर्सिने गरी के कराकी? आइज। तैँले मलाई यसो डेटिङ बस्ने ठाउँ पनि छैन, अलि राम्रो ठाउँमा जाउँ पैसा लाग्छ, पैसा नलाग्ने ठाउँमा गयो भने दुनियाँको आँखा लाग्छ।
कसैले नदेख्ने ठाउँमा लैजा नि त मलाई, लान्छस्?
कसैले नदेख्ने ठाउँ भनेको मन हो, मनमा त तँलाई मैले राखिसकेँ त।
त्यो मनमा चाहिँ मलाई सधैँभरि राख्न।
चार भत्ता सानो संसार, यति छ मेरो चाहना।
साँच्चै?
अँ, हाम्रो एउटा फोटो खिचेर घरको भित्तामा राखेर लेख्न मन छ, कृपया मनको भित्तामा जसलाई सजाउनुहुन्छ घरको भित्तामा पनि उसैलाई सजाउनुहोस्, मायाले घरै सजिनेछ।
मनमा चाहिँ मलाई सधैँभरि राख है। दुःख सुख जे जस्तो भए पनि हाँसी खुसी बस्छु।
ओइ नखरमौली, तैँले मलाई कति दुःख दिएको हँ? तँ घरमा नबसेको कारणले तेरो बाउले मेरो गाला पड्काए।
त्यही गाला बजाउनु त लिएर आएका।
तँ चाहिँ किन पछि लागेको? सम्पत्ति देखेर आश नगर।
सम्पत्तिकै कुरा गर्ने हो भने यो गाउँमा कोही पनि नभएका सम्पत्ति नै सम्पत्ति भएका बुने थिए, देउती थिए, तिनका पछि लगाइहाल्थे नि।
तँ पछि लागेर हुन्छ? एक मिनट काट्नु त गाह्रो हुन्छ, जिन्दगी मैले कसरी काट्नु? लु म।
हाम्री छोरीको पछि कति दिनसम्म लाग्दो रहेछस्, म पनि हेर्छु। अब धेरै दिन छैन।
तँलाई यो 1000 लि, तँलाई यो 1000 लि, के किनेर खानु मन लाग्छ खा, खानु ल जा।
हस् काका, गुन्द्रुक साँधेर।
के गर्नु? कुन बेला आएर गाला रन्किने गरी पड्काउँछे, अब केटाहरूको अगाडि गालामा पिटाइ खाएर बासी भात कहाँ मुन्टी छ त्यो?
काका, म मन्दिरमा थिएँ।
मन्दिरमा आज आइतबार व्रत बसी भन्नु भने किन गइछ?
एकचोटि फेरि आऊ, एकचोटि फेरि आऊ।
भैँस आएर बिहा गर्यो भने ठानिस् बासी भात होइन, कहाँ गइछ त्यो?
मन्दिरमा थिएँ काका।
मन्दिरमा व्रत बस्या भन्नु भने आज आइतबार किन गइछ मन्दिर?
रिठेलाई भेट्न चुम्मा चाटी हेर्न नसकेर फर्केर आएको हामी।
ए, त्यो बासी भातले आफ्नो माया प्रेम सारा गाउँलेलाई देखाएर नपुगेर अब मन्दिरमा गएर भगवान्लाई समेत देखाउन थालिछ। त्यसलाई त मैले
पख, छोरीको गोठाला गर्न मसँग बिहे गरेको रहेछौ, त्यसलाई म गएर लिएर आउँछु।
छोरी पनि हराइ बासी भात। ओइ, तेरो दिमाग छैन? तँसँग पढेका तेरा साथीहरू अधिकृत सुब्बा भएर जागिर खाइसके, तँ चाहिँ मेरो गाली मात्रै खाएर बसिरहन्थी।
गाली खाँदिनँ, घर गरेर खान्छु, बिहा गरेर पठाइदिनु न त।
त्यो दिउँसै हेर्दा तर्साउने जस्तो, न बाउ न आमा न धन सम्पत्ति होइन, तँलाई के भनेर चाहिँ तँसँग बिहा गरेर पठाइदिनु हँ?
सम्पत्ति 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 मलाई सबै बुझिसकेको छु मैले।
बुझे भएदेखि त भित्र जा, भित्र जा खुरुक्क। हिँड कमल, आजदेखि यो बासी भातलाई घरबाट बाहिर निस्किन दिने होइन।
बुढा
लिऊ फेरि एकचोटि।
मलाई मैले सबै बुझिसकेको छु।
बुझे भएदेखि भित्र जा, भित्र जा खुरुक्क। तँलाई त भित्र कमल, आजदेखि यसलाई घरबाट बाहिर निस्किन दिने होइन।
बुढा, यसरी छोरीलाई सधैँभरि
एकदम राम्रो काम गरिस्।
बेमान, गालामा औँलाको शङ्ख र चक्रको छाप हुने गरी चुरा र धागो किनिदिउ कि भनेर।
चुरा र धागो किनिदिनलाई यो पसल हो?
पसल होइन, घरै हो।
अनि कहाँबाट ल्याउँछौ त चुरा धागो?
किनेर ल्याइसकेको छु, तिमीलाई दिउँ कि भनेर नि।
यस्ता यस्ता थप्परले चाहिँ लाइनमै आउँछ र। अँ स्वयम्वर ठुनुवा आइज भन्ने आउँछ ती थियो त्यहाँ लाइनमै आउँछ ल। अँ स्वयम्वर ठनुवा खुबै चुरा धागो दिने भएको।
वारी मठ्यौँ पारी मठ्यौँ खुसी डटिला तरे राजमाया।
उल्टो पर्यो।
अहिले आएर चाहिँ तैँले भनेको कुरो मलाई अखमै मन पर्यो। हरेक केटी मान्छे तँ जस्तै हुन्थ्यो भने नि यी यस्ता वृद्ध भत्ता खाने बेला भएको मान्छेहरू बिग्रिँदैन थियो। यदि बाइचान्स बिग्रेछ भने पनि यस्तो झापरले ठाउँमा आउँथ्यो। ओ धन्यवाद।
छिटो आऊ है। ल।
बेमानजी, म 1 घन्टा बिजी छु भन्नुभएको थियो, के काम थियो?
काम थियो होइन, काम छ। अब 1 घन्टासम्म म बिजी हुन्छु, 1 घन्टापछि तिमी आऊ, जाऊ।
1 घन्टासम्म बिजी, के काम हो?
ज्योतिसँग डेटिङ छ क्या, डेटिङ।
ज्योतिसँग ऊ आउँदैछ।
जाऊ तिमी अहिले।
होइन, त्यसो भए म भित्र लुक्छु है।
कहाँ भित्र लुक्ने? कुरो मिल्यो भने हामी भित्र लुक्नु पर्छ। तिमी अहिले जाऊ।
ल ल ल बेमानजी, ल All the best. ल ल ल ल। बेमानजी, 1 घन्टा भन्नुभएको थियो, भयो?
कहाँ बेमान, कहाँ 1 घन्टा भयो? घरि छैन तिम्रो, भर्खर त 10 मिनट भयो। खुर्काउँछ, जाऊ तिमी खुर्कुरो। ज्योति आउँछ नि फेरि। कहाँ हो ल? ल, ल, जाऊ।
All the best.
लाएको भए पो कत्रो लाउने भनेर थाहा हुन्छ त, के थाहा मलाई कसरी नाप्ने हो खोइ?
त्यो मलाई आइडिया छ, म नापिदिन्छु।
ए
यसले डिस्टर्ब गर्यो, यता राख्नु है।
ल
अलिकति नजिक आऊ त, कतिसम्म लामो लाउने होला?
ल
नजिक आउन।
खोइ ल
खै यता यता यता।
डोरी ल्यायो भने भइहाल्छ नि।
ल, डोरी हराउँछ, हात हराउँदैन त। खै यता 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 यता, अलि अलि यता, अलिकति यति यहाँसम्म आउनुपर्छ जस्तो।
कति यहाँसम्म?
यहाँसम्म, यहाँसम्म,
ए यति?
यति यति, खै यति गर्छ।
तेरिका के गरे होला, के गरे होला, दुनियाँले देख्छन् के गरे होला, बरु भित्रै जानु नि, के गरे?
बेमान, किन आएको तिमी यहाँ?
ए म त निसाले बोलाएको थिएँ, निसा घर पो हिँडेको गएँ है।
जाने रहेछ त, किन आएको? चिलरी नाप्ने थिएँ, बर्बादै पार्यो नि बेमानले।
के भन्नुभयो बेमानजी? चिया खाने भन्नुभयो? खाउँ खाउँ।
आलु खाऊ, यता आऊ, यता आऊ न।
अब जाऊ उता जाऊ।